तपाईँहरू पनि ड्राइभिङ लाइसेन्स चेन्ज गर्ने सोचिराख्नु भएको छ भने आज म तपाईँहरूलाई भन्न गइरहेको छु, ड्राइभिङ लाइसेन्सको लागि चाहिँ हामीले एनओसी कहाँबाट बनाउने होइन, अनि त्यसपछि के के डकुमेन्टहरू रेडी गर्नुपर्छ त्यो भन्नु गइरहेको छु है। म चाहिँ अहिले पोर्चुगलको यहाँ लिस्बन भन्ने ठाउँमा छु। अनि मैले चाहिँ नेपालको यातायातबाट चाहिँ एनओसी बनाएको थियो। अनि त्यसपछि चाहिँ त्यो एनओसीलाई के अरे हाम्रो यो पासपोर्ट डिपार्ट छ नि जुन हाम्रो परराष्ट्र मन्त्रालय, त्यहाँ गएर चाहिँ मैले के अरे छाप पनि लगाएको थिएँ त्यो एनओसीमा। अनि त्यसपछि त्यो लिएर आएर चाहिँ यहाँ हाम्रो लिस्बनमा भएको के अरे नेपाल एम्बेसीमा छाप लगायो आज चाहिँ। अनि त्यो सँगसँगै अहिले चाहिँ म यहाँनिर आँखा चेक गर्नुपर्ने रहेछ, त्यो आँखा चेक गर्नुको लागि यहाँनिर आएको छु। अनि यो आँखा चेक गरेर चाहिँ अब भोलि चाहिँ त्यो अब मेरो सर्टिफिकेट आउँछ नि त यहाँको, त्यो भइसकेपछि चाहिँ म अनि त्यो डकुमेन्ट जस्तै आल्कन्त्रो पनि मैले छाप लगाइसकेको छ है, आल्कन्त्रो पनि लगाउनु पर्दो रहेछ त्यहाँ गएर, अनि त्यो पनि गरिसकेको छ। अनि त्यो डकुमेन्टहरू चाहिँ म भोलि अपलोड गर्दैछु। अनि त्यो अपलोड गरेर चाहिँ मेरो लाइसेन्स एक्सचेन्ज गर्नुको लागि कहाँको अपोइन्टमेन्ट पाउँदो रहेछ हेरौँ होइन। मान्छेहरूले चाहिँ भिजु अनि इभोराको चाहिँ एकदम राम्रो छ भन्छ होइन, आइएमटी, त्यही भएर म त्यहाँको चुज गर्छु। अनि त्यसपछि म त्यहाँ जान्छु। अनि त्यहाँ गएर मेरो यदि एक्सचेन्ज भयो भने तपाईँहरूलाई खुसीको खबर सुनाउने छु, एक्सचेन्ज भएन भने चाहिँ के हुँदो रहेछ त्यो पनि भन्ने छु है त। हेरौँ, I hope change हुन्छ कि, हेरौँ है त साथीहरू।